दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण जानकारी दिनेछौँ। यहाँ वैकल्पिक भन्ने शक्तिहरू एक भएर अब आफ्नो चुनावमा पावर देखाउने पक्षमा छन् भने पुराना माओवादी, काङ्ग्रेस, एमाले जस्ता नेताहरू पनि गठबन्धन गरेर भए पनि जित्ने होडबाजीमा छन्। फागुन 21 गते चुनाव हुन लागिरहेको छ। फागुन 21 को चुनावमा कसले मार्ला बाजी, आखिर घाँस बाँस कपडा शिक्षा स्वास्थ्यको ग्यारेन्टीको साथ काम गर्न नसकेको भन्ने आलोचना भएका माओवादी, काङ्ग्रेस, एमालेहरूलाई नयाँ र वैकल्पिक भनेकाहरूले यति बेला च्यालेन्ज गरिरहेका छन्। अर्थात् भन्नुपर्दा कुलमान घिसिङ, त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रवि लामिछाने, सागर ढकाल र त्यसै गरिकन उपमहानगरपालिकाका हर्क साम्पाङ, गोपी हमाल सबै एक ठाउँ भएर लड्नुपर्ने र पुरानाहरूको सत्याच्युत गर्नुपर्ने, देशलाई त्यसपछि ट्र्याकमा ल्याउनु पर्ने भन्दै नयाँहरूको आवाज उठिरहेको छ। यहाँ खेल सुरु भएको छ। नयाँ पर्सेस पुराना कसले मार्ला बाजी भनेर पनि हामीले आज निकै महत्त्वपूर्ण समाचार लिएका छौँ। अन्त्यसम्म भने साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला।
देउवाले शक्ति आफूमा राखेर खड्कालाई कार्यवाह दिएको गगन थापाको आरोप। रमेश लेखकलाई बयान दिन जान काङ्ग्रेस नेताहरूको सुझाव। बन्द सूची मिलाउने चटारोमा दलहरू नाम पढ्दै केपी ओली। 5 प्रदेश सभा सदस्य र 8 स्थानीय तहका पदाधिकारीहरूले राष्ट्रिय सभामा तह मिलाउने पनि देखिएको छ। आँखामा लेन्स र तास चिप्स जडान गरेर क्यासिनो इन्भेस्ट नाममा ठगी गर्ने दुईजना पक्राउ, करोडौं रुपियाँ ठगेको आरोप। सर्वपक्षीय सरकार गठन गर्न विपुलक नेतृत्व नेकपाको आह्वान। सरकार नै राजनीतिक दलको कार्यालय पुग्नु सकारात्मक रहेको रासपाको भनाई। 21 फागुनमै चुनाव हुन्छ, कतै पनि शङ्का गर्नु पर्दैन अर्थमन्त्री। चुनाव अघि नै प्रतिनिधि सभा विघटनको संवैधानिक परीक्षण हुनुपर्ने माग। राप्रपा र राप्रपा नेपाल बीच एकता हुँदै लिङ्गदेन र थापाले आजै गर्दैछन् हस्ताक्षर। नामावलीमा सम्पत्ति विवरण गोप्य राख्ने लेखिएको रहेछ। मन्त्री खरेल नेपाल ट्रस्टको जग्गा प्रकरण सचिवसँग 6 र सहसचिवसँग 10 लाख धरौटीमा रिहा गर्ने निर्णय। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान ओगटेको छ, किनभने यो देशमा भ्रष्टाचार, सुशासन सबै अन्त्य गर्नु पर्दछ। नयाँ दिशाले यो देशलाई अगाडि बढाउनु पर्दछ, यो देशलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नु पर्दछ भनेर लागिरहँदा पनि नयाँलाई तर नटेरेको देखिएको छ। के साँच्ची नयाँलाई नटेरेको हो वा नयाँ नटेरिएका हुन्? यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ, किनभने नयाँ जनादेशमा जानुपर्ने त बताइएको छ, तर त्यसको रावल कस्तो रहेको छ भन्ने कुरा पनि आजको समयमा निकै महत्त्वपूर्ण रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका ताजा जनादेशमा जानुपर्ने तयारी रहेको रावलको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले ताजा जनादेश लिन नेपाली कम्युनिस्ट पार्टी तयार भएको बताएका छन्। सो पार्टीको सुदूरपश्चिम प्रदेश समितिले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन नेपाली कम्युनिस्ट पार्टी सम्पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले भने, निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण बनाउनु पर्दछ। सरकारले त्यो वातावरण बनाउनु पर्छ। आगामी निर्वाचनमा सहभागी भएर ताजा जनादेश लिन हाम्रो पार्टी तयार छ। उनले गत भदौ 23 र 24 गतेको घटनाहरूको यथोचित, वस्तुगत र निष्ठापूर्वक निष्पक्ष तरिकाले छानबिन गर्नुपर्ने वातावरण बनाउनु पर्ने समेत सरकारलाई आग्रह गरेको छ। नेता रावलले सुदूरपश्चिम नौवटै जिल्लामा पार्टीले एकता सन्देश सभा सम्पन्न गरेको र अब पालिका स्तरीय र वडा स्तरमा पनि गर्नुपर्ने बताएका छन्। जसरी पनि यो पार्टीलाई अगाडि बढाउनु पर्ने उनको जिम्मा रहेको बताएका छन्। भीम रावल भन्छन्, जसरी पनि जनादेशमा नयाँ जनादेशका साथ जानुपर्ने उनको भनाइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दाहरू एकैसाथ राखेर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दा एकैसाथ राखेर सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको सबै के कसरी र कहिले कति बेला भयो भन्ने कुराहरू एक ठाउँमा राखेर बल्ल निर्णय गर्नुपर्ने सर्वोच्चले जानकारी दिएको छ। काङ्ग्रेसमा 75 सांसदले संसद पुनर्स्थापनाका लागि यसअघि पनि दर्ता गराइसकेको छ। काङ्ग्रेस भन्ने गरेको छ 75 जनाको संसद पुनर्स्थापनाको माग र हस्ताक्षर लिएर काङ्ग्रेस कांग्रेस सचेतक श्याम कुमार घिमिरे र सुशीला थिङ 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सरिक हुन पाऊ भनी पूरक निवेदन दिएपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल, हरिप्रसाद फुस्याल र मनोज कुमार शर्मा र नहकुल सुवेदी संवैधानिक इजलासमा राखेर सुनवाई गर्ने आदेश दिएको छ। संवैधानिक इजलास जसो पछिल्लो विधेयकमा पनि यस्तै देखिएको छ। एमाले माओवादी मिल्ने हो भने कसैका बाको केही नलाग्ने समेत बताइएको छ। केपी ओली भन्छन्, जसरी पनि हामी र हाम्रो पार्टी हामीले मात्र चलाउनु पर्दछ, कोही टाटा र टुटु नगरे हुन्छ। त्यस्ता नयाँ भन्नेहरूले केही नाप्न नसक्ने समेत केपी ओलीको भनाइ छ। नयाँ भन्नेहरू नै भ्रष्ट भएको, लुष्ट भएको र नयाँ भन्नेहरूले नै देश बिगारेको भन्दै केपी ओलीले आक्रोश पुगेका छन्। केपी ओली भन्छन्, नयाँ भन्ने को नयाँ, सबै एउटै हो, यही देशका हुन्, नेपालका हुन्। यिनी झन नयाँ भनेर आएकाहरू झन ठुलो भ्रष्ट गरेको र भ्रष्टाचारी भएको, आफूले त्यो भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न खोज्दा उनीहरूले उल्टा सिधा कुरा गरेर जनता सामु जनताको लोकप्रिय बन्न खोजेको समेत आरोप लगाएका छन्। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने यिनीहरू सबै चोर डाकाहरू भएको भन्दै ओलीले यस्तो टिप्पणी गरेका छन्। आफू मात्र यो देशको सच्चा भएको र एमाले मात्र सच्चा भएको, देशलाई एमाले मात्र बचाउन सक्ने र देशका मुद्दाहरू एमाले मात्र उठाएको भन्दै उनले आफ्नो पार्टी र आफू मात्र स्वच्छ भएको, नयाँ पुराना सबै कोही होइन, नयाँ भनेर अनुहार झल्काउँदै आएकाहरू झन ठुलो भ्रष्टाचारी भएको केपी शर्मा ओलीले नयाँहरूलाई र वैकल्पिक शक्तिहरूलाई यथोचित रूपमा उनले निर्वाचन होइन, यसलाई निर्वाचन त होइन, यिनलाई एक सिट पनि जित्न नदिने भन्दै उनी रणनीति खेलेको बताउँदै यस्तो चेतावनी दिएका छन्। रमेश लेखकलाई बयान दिन जाने कांग्रेस नेताहरूले सुझाव दिएका छन्। नेपाली कांग्रेसका नेताहरूले जेनजी आन्दोलनमा हुने बेलामा गृहमन्त्री तथा पार्टी नेता रमेश लेखकलाई पूर्व न्यायाधीश गैरूबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बयान दिन जान सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार दिउँसो बसेको कार्यसम्पादक समिति बैठकमा बोल्ने नेताहरूले लेखकलाई बयान दिन जान सुझाव दिएका बैठकपछि प्रवक्ता डाक्टर रामशरण प्रकाशले जानकारी दिएका छन्। आजैको बैठकमा उहाँ लेखकलाई छानबिन आयोगले पत्र काटेको विषयमा कुरा उठेको थियो। नेताहरूले उहाँलाई आयोगमा गएर आफ्ना कुरा राख्न सुझाव दिनुभयो। प्रवक्ता डाक्टर महतले भने कार्की नेतृत्वको आयोगले मंगलबार लेखकलाई पत्र काट्दै शुक्रबार बयान दिने बताएको छ। शुक्रबार जसरी पनि उनले बयान दिने कुरो आएको छ। उनले कुनै पनि हातमा बयान दिने, आफूले कुनै पनि गल्ती नगरेको, गल्ती नगरेपछि नडराउने बताएका छन्। तर उनी नै गृहमन्त्री भएको बेलामा यत्रो नेपालमा नरसंहार भयो, यत्रो नेपालमा खोला नाला बग्यो, अर्थात् यति बेला पानी बगे जस्तो रगतको नाला बग्यो, 20-21 जना विद्यार्थीहरूलाई ड्रेसमै मारियो। तर पनि त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र त्यति बेलाका गृहमन्त्री रमेश लेखकले कुनै पनि हालतमा जाँचबुझ आयोगले बोलाउँदा मैले दिँदैन, मैले जाँचबुझमा दिँदैन, केही गर्दिन भन्नु देशलाई झन् ठुलो सङ्कटमा ढाल्नु भनेको समेत यति बेला व्याख्या गर्दै आएका छन्। जसरी पनि सोधपुछ गर्यो भने आयोगले सोधपुछ बोलाएमा गएर सोधपुछ आफूले टिप्पणीहरू आफ्ना टिप्पणीहरू दिनुपर्ने सबैको दबावपछि यति बेला त्यति बेलाका गृहमन्त्री अर्थात् जेनजी आन्दोलन छँदाका गृहमन्त्री रमेश लेखकले आफूले बयान दिने बताएका छन्। आफूले बयान दिने, तर केपी शर्मा ओलीले के गर्छन् गर्दैनन् मलाई थाहा छैन, म गृहमन्त्रीको हैसियतले बयान दिन्छु भन्दै उनले यस्तो बताएका छन्। त्यति बेलाको नरसंहार, त्यति बेलाको रक्तपात, जेनजी विद्यार्थीहरू जसले ड्रेसमै अर्थात् स्कुल ड्रेसमै ज्यान गुमाउन पुगेका थिए, उनीहरूको प्रति उनीहरूलाई सम्मान गर्दै पनि आयोगमा उनले बयान दिनुपर्ने भन्दै काङ्ग्रेसबाट दबाव आएपछि उनी अन्ततः शुक्रबार जाँचबुझ आयोगमा उनी स्पष्टीकरण दिन जाने भएका छन्। राप्रपा र राप्रपा नेपालबीच एकताको सहमति। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच पार्टी एकता गर्ने सहमति भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापा बीच पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर भएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार दुई पार्टीको एकता घोषणा सभा पुस 16 गते राष्ट्रिय सभा गृहमा हुने भएको छ। उनीहरूले अब पार्टी एकता गर्ने भएका छन्। यति बेला राप्रपामा पनि टुटफुट भने धेरै देखिएको छ। राप्रपा भित्र कहिले फुट, कहिले जुट, कहिले गुट, कहिले उपगुटहरू धेरै देखिएका छन्। किनभने जसको शक्ति उसको भक्ति मात्रै देखिएको छ। उनै फुटेर गए उनै जुट्नुपर्छ भन्दैछन्, उनै फुटेका उनै जुटिरहेका छन्। अन्तत एक्लै हिँडेर काम रहेनछ भन्ने कुरोहरू उनले बुझिसकेपछि उनीहरूले नै फेरि जुटको संघारमा आइरहेका छन्। राजाको नाम बेचेर खान पल्केका राजेन्द्र लिङ्गदेन र राष्ट्रलाई घातक बाटोतिर लैरहेको भन्दै रासपा हुनुपर्छ पार्टी। राप्रपा भनेको कुनै पनि हालतमा काम नलाग्ने र यो देशलाई राजाको नाम देखाएर खान पल्केका पार्टीका तन्त्रहरू र मन्त्रहरूका नेताहरू नसुध्रिने भन्दै यति बेला चारैतिर आलोचना भएको छ। राप्रपाका समर्थन राजा ल्याउनुपर्छ भन्नेहरूलाई यति बेला खिचडी पाके जस्तो चारैतिरबाट गिजाउ गिजाउ पारिरहेको देख्न सकिन्छ। किनभने राजा होइन, राजाको नाममा आफूहरू नै आउँदैछौ। किनभने राजाको नाममा आउँथ्यौ भने फेरि चुनावमा जाँदैछौ, फेरि मन्त्री हुन पनि तिमीहरू तयार छौ, सबै गरिरहेका छौ। अनत फेरि गणतन्त्रकोमा उभिएर यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई मानेर राजाको वकालत गर्नु, त्यही शासनमा, त्यही गणतन्त्रको शासनमा चल्नु कति उचित हुन्छ वा हुँदैन भन्ने कुरा प्रष्ट देखिएको छ। हिजो बिहान पनि त्यही पार्टी जितेर अर्थात् 14 सिट जितेर आएपछि राप्रपाले प्रधानमन्त्रीका साथ मिलेर उनले सहरी विकास मन्त्री समेत सम्हालेका थिए। सहरी विकास मन्त्री पाएका राप्रपा अध्यक्ष लिङ्गदेनले त्यति बेला आफू सही भएको बताएका थिए, तर उनको चारैतिर आलोचना र दबावपछि उनले राजीनामा दिएका थिए। राजा फर्काउनु पर्छ भन्ने तर आफै गएर मन्त्री पद खाने, यो कस्तो खालको नैतिकता हो भन्दै पार्टीभित्रबाट दबाव आएपछि उनले राजीनामा दिएको प्रश्न पारिएका छन्। सरकार नै राजनीतिक दलको कार्यालय पुग्नु सकारात्मक हो रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक दलहरूले कार्यालयमा, राजनीतिक दलको कार्यालयमा पुगेर।